बजेटमा ब्याङ्क वित्तीय संस्था सम्बन्धी तीन चारवटा कुराहरू आएछन् जसलाई हामी एकदम सकारात्मक रूपमा लिइरहेछौँ। एउटा अहिलेको परिस्थितिमा सबैभन्दा धेरै समस्या ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भएको भनेको एनपिए को ग्रोथ र नन ब्याङ्किङ एसेट्स भन्छौँ हामी, गैर ब्याङ्किङ सम्पत्तिमा कन्भर्ट गरेका सम्पत्तिहरूको चाहिँ व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण छ। र ब्याङ्कर्स सङ्घले सुरुदेखि नै सल्लाह सुझाव दिएको कुरा के हो भने रियलाइजेसनमा, सम्पत्तिको रियलाइजेसनमा हामीलाई समस्या भयो, त्यसले गर्दा एउटा चाहिँ ब्याड ब्याङ्क जस्तो एसेट्स म्यानेजमेन्ट कम्पनी जुन चाहिँ लिएर आउनु पर्यो र हामीसँग भएका जति पनि गैर ब्याङ्किङ सम्पत्तिहरू चाहिँ म्यानेज गर्ने कम्पनी भयो भने चाहिँ हामी त्यो कम्पनीलाई चाहिँ यता ब्याङ्कले चाहिँ बिक्री वितरण गर्छौँ र उसले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ ब्याङ्कर्स सङ्घको पहिलेदेखिको एउटा चाहिँ माग भनौँ सुझाव चाहिँ थियो। त्यो कुरालाई चाहिँ बजेटले सम्बोधन गरिदिएको छ। हालाकि त्यसको मोडालिटी के हुने, त्यो कस्तो तरिकाले आउने, त्यसको क्षेत्राधिकार के हुने, त्यसको टर्म्स अफ रिफरेन्स के हुने, त्यो कसले खोल्न पाउने, त्यो खोल्नलाई कानुन कसरी बन्छ, यी सबै कुराहरू चाहिँ बाँकी हुँदाहुँदै पनि एउटा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ हामी लिएर आउँछौँ भनेर जुन सरकारले बजेट मार्फत सम्बोधन गरेको छ, यसलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु। पहिलो। दोस्रो कुरा चाहिँ हामीले यो डिजिटल ट्रान्जेक्सन्सहरूमा चाहिँ भ्याटको चाहिँ व्यवस्था भयो, यसलाई चाहिँ हटाइदिनुपर्छ, यो चाहिँ कन्ज्युमरलाई एकदम गाह्रो भयो हामीलाई पनि भनेर भनेको थियौँ। त्यो कुरा चाहिँ बजेट मार्फत चाहिँ सम्बोधन भइसकेको अवस्था छ। तेस्रो कुरा चाहिँ जुन ऋणीहरू जो चाहिँ विलफुल डिफल्टर होइन उहाँहरूलाई चाहिँ अलिकति समस्या भइरहेछ। रिस्ट्रक्चरिङ रिस्केड्युलिङको व्यवस्थाहरू चाहिँ हुनुपर्छ। अब बिस्तारै उहाँहरूलाई उठ्न पनि पुनरुत्थान गर्न पनि केही न केही प्याकेज चाहिँ आउनु पर्यो, अन्यथा यसै चाहिँ हुन सक्दैन भनेर भनेको थियो। त्यो कुरालाई पनि बजेट मार्फत सम्बोधन गर्नुभएको छ। त्यो चाहिँ सायद अब बजेटमा बोलिए पनि त्यसलाई मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने हुन्छ। चौथो चाहिँ हामीसँग रिलेटेड भनेको एउटा नियो ब्याङ्कको कन्सेप्ट आएको छ। अब त्यो कस्तो हुने, कसले पाउने, ब्याङ्करले पाउने कि नपाउने, सब्सिडारीको रूपमा ब्याङ्कले खोल्न पाउने कि नपाउने, यी खालका मोडालिटिजहरूको बारेमा छलफल गर्न बाँकी छ। यी समग्र यस्ता खालका कुराहरू बजेटमा आएको छ। त्यसले गर्दा हामीले चाहिँ यो बजेटलाई सकारात्मक रूपमा ल्याएका छौँ। अब कार्यान्वयनको पाटो चुनौती छ, अब यो धेरै कुराहरू आइसकेका छन्, हामीले हेर्न पनि बाँकी छ। यस अर्थमा ब्याङ्कर्स सङ्घले चाहिँ बजेटलाई सकारात्मक रूपमा लिइरहेछ। यसलाई अलिकति यसको ब्याकग्राउन्डबाट जोड्नुपर्ने हुन्छ जी। कस्तो भने कोभिड पछाडि, कोभिडभन्दा अगाडिसम्म सबै ठिकठाक चलिरहेको थियो, सबै ठिक थियो। कोभिड पछाडि चाहिँ अलिकति अर्थतन्त्र चाहिँ खस्केकै हो, स्वाभाविक रूपमा संसारभरि खस्क्यो, नेपालमा पनि खस्क्यो, सबै कुराहरू भए। अनि त्यस पछाडि चाहिँ जुन लगानी गरेको, जुन लोन दिएको, जुन ब्याङ्कहरूले लोन प्रवाह गर्दै गर्दाखेरि चाहिँ त्यो जुनसुकै रूपमा जसरी प्रवाह गरे पनि अलिकति बढी चाहिँ रियल इस्टेट सेक्टरतिर चाहिँ र अलिकति बढी चाहिँ सेयर, जसलाई हामी चाहिँ अब अनप्रोडक्टिभ सेक्टर भन्ने कुरा छ, तर उहाँहरू जो व्यवसाय हुनुहुन्छ उहाँहरूले त्यसलाई अनप्रोडक्टिभ मान्नुहुन्न होइन, त्यतातिर गयो। अनि हामीले चाहिँ उद्योग व्यवसायहरू हजुरहरूले हेर्नुभयो भनेदेखि, आज हामीले हेऱ्यौँ भनेदेखि हरेक सेक्टर, हरेक तह, हरेक तबका उद्योगी, व्यवसायी, रिटेलर, ट्रेडिङ गर्ने होइन, सबै सेक्टरका चाहिँ व्यवसाय गर्ने चाहिँ व्यावसायिक साथीहरू चाहिँ रियल इस्टेटमा जानेर नजानेर त्यतातिर चाहिँ लगानी गर्न पुग्नुभयो। अनि त्यसले गर्दा अब त्यहाँ पुगिसकेपछि बिस्तारो चाहिँ अब चाहिँ इकोनोमी स्लो डाउन हुँदै गएपछि चाहिँ त्यसको बिक्री वितरणहरू चाहिँ अलिकति कम हुँदै गयो। अनि प्राइसिङ पनि त्यही हिसाबले चाहिँ बिस्तारो कम हुँदै गएपछि चाहिँ यो समस्या हो। अब यो समस्यालाई समाधान गर्न अनि त्यस पछाडि ब्याङ्कहरूको पनि अब एनपिए बढ्न थाल्यो, रियलाइज गर्न जानुपर्ने भयो। त्यही प्रपर्टीलाई चाहिँ राखेर लोन दिइरहेको त्यसलाई चाहिँ रियलाइज गर्न जाँदाखेरि चाहिँ भ्यालुएसन गर्न जाँदाखेरि चाहिँ पहिला भएको रोजी पिरियडमा आएको जुन भ्यालुएसन थियो त्यसको झन्डै 60-70% मात्रै आउन थाल्यो। भनेपछि त्यसमा ठुलो लस लिनुपर्ने अवस्थाहरू आयो। यी सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ सबैतिर तपाईँले भन्नुभयो जस्तो व्यवसायीहरूलाई पनि निराशा जस्तो भयो, ब्याङ्कर्सहरूलाई पनि फेरि रियलाइज गर्नुपर्ने त्यहाँ पनि अलिकति निराशा जस्तो चाहिँ भयो। ब्यालेन्स सिटहरू हामीले हेऱ्यौँ, पहिलाको जस्तो रहेन। जुन खालको चाहिँ क्यास फ्लोजको चाहिँ कुराहरू हुन्छ, जसरी बिक्री वितरणका कुराहरू थिए कुनै बेलामा, त्यो बिस्तारो स्लो डाउन हुँदै गयो, बिस्तारो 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 स्ल्याक हुँदै गएपछि यो खालको अवस्था आयो। र अब यसमा चाहिँ अब त्यही जहाँ जुन सेक्टरमा समस्या आयो त्यही सेक्टरलाई बाउन्स ब्याक नगरिकन यो त्यति सजिलै अहिलेको अवस्था चाहिँ इमिडिएटली यो रेक्टिफाई भएर जान्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्दैन। यसमा अलिकति समय लाग्छ, किनभने त्यो जुन लस भयो कसै न कसैले त्यो लस लिनु, कि ब्याङ्कले लस लिनु पऱ्यो कि बरोवरले लस लिनु पऱ्यो, होइन। अब बरोवरको पनि आफ्नो सबै बेचबिखन गरेर सबै केही पैसा आउने हो भने उसले अलिकति इन्ट्रेस्ट राख्ने हो। अब भएको प्रपर्टी राखेको प्रपर्टीबाट केही पनि नआउने भएपछि ऊ चाहिँ अलिकति चाहिँ रिलेक्टेन्स हुँदै गयो, होइन। अनि भनेपछि अब ब्याङ्कहरू नै अगाडि बढेर चाहिँ त्यसलाई चाहिँ रियलाइज गर्नुपर्ने अवस्थामा रियलाइज हुन नसक्ने अवस्था, ठुलो लस लिनुपर्ने अवस्था। त्यसै कारणले हामीले एसेट म्यानेजमेन्ट कम्पनीको कुरा, किनभने किन्ने मान्छे छैन, बेच्ने नै छैन, एउटा यो पाटो छ। दोस्रो पाटो के छ भने रियलाइज गरौँ न त भनेर भन्दाखेरि अलिकति हामीलाई चाहिँ सपोर्ट नभएको अवस्था स्थानीय निकायबाट छ। त्यसो मैले क्लियरली भन्नुपर्छ। हामीले चाहिँ कुनै पनि प्रपर्टी चाहिँ रियलाइज गर्दै गर्दा बेच्दै गर्दाखेरि चाहिँ मालपोतमा म चाहिँ रिलिज गर्न जाँदै गर्दाखेरि चाहिँ घरबाट सिफारिस चाहिन्छ। हामीले घरबाट सिफारिस इजिली पाइरहेको अवस्था छैन। अब त्यो उहाँहरूको वडाध्यक्षज्यूहरूसँग हामीले धेरै कुरा पनि गऱ्यौँ, उहाँहरूको पनि आफ्नो बाध्यतात्मक कुराहरू होला, तर नियम कानुन प्रोसेस सबै कुराहरूले मान्नुपर्छ भन्ने हो। आफ्नो छिमेकीको चाहिँ लिलामी हुँदैछ भने म किन्दिनँ भन्ने खालका कुराहरू गरेर सिस्टमलाई सपोर्ट चाहिँ हजुरको हुँदैन। त्यसले गर्दा यी सबै कुराहरूले हो। तर पछिल्लो समयमा अलिकति बिचमा धेरै कुराहरू एड्रेस गर्नलाई चाहिँ सरकारले अध्यादेश मार्फत एड्रेस पनि गर्ने कुरा पनि गर्यो, अलिकति अलिकति पहिलाको भन्दा स्टेबल गभर्मेन्ट पनि भयो, होइन। त्यसले गर्दा अलिकति पहिलाको जस्तो निराशा चाहिँ अब बिस्तारो आशामा परिणत हुँदै आउँदैछ। र अहिले पछिल्लो यो हेर्दाखेरि अहिले असारमा आइपुग्दा योभन्दा अघिल्लो वर्षको असारको जस्तो भन्दा अलिकति आशा गर्न सकिने जस्तो चाहिँ देखिँदैछ। होप गरौँ, आश गरौँ कि सबै कुराहरू अब मिल्दै मिल्दै आउँछ, सबै तह तब्काले चाहिँ सपोर्ट गरेर गऱ्यो भनेदेखि चाहिँ यो बाउन्स ब्याक। अब सबै कुरा होइन, हामी चाहिँ एकदम पर्फेक्ट ठिक फाइन, ब्याङ्कहरूले चाहिँ एकदमै सही गरे भन्ने कुरा त होइन। हामीले पनि लोन दियौँ, लोन दिइसकेपछि त्यसको मोनिटरिङ गर्न कतै चुक्यौँ कि, किनभने जसरी जसलाई जसरी दिए पनि जाने त आखिर रियल इस्टेटमै गयो अथवा जहाँ गएर गए पनि सेयरमै गयो भन्दाखेरि चाहिँ अल्टिमेटली त त्यहीँ पुग्यो नि त। त्यस कुरामा त हामी सबैले एग्री गरिसक्यौँ। भनेपछि हामीले दिएको चाहिँ हिजोको चाहिँ वर्किङ क्यापिटल लोन्सहरू हामीले दियौँ, डिमान्ड लोनहरू दियौँ, कतिपय चाहिँ हरू गर्दा ती पनि कता कताबाट घुमिफिरी त्यही सेक्टरमा गएर चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा हामीले एग्री गरिसकेपछि ब्याङ्कहरू चाहिँ एकदम चोखो छन्, हामीले चाहिँ एकदम पर्फेक्टली सबै कुराहरू गऱ्यौँ भन्ने त होइन, भन्ने चाहिँ त होइन। तर के भने अब ब्याङ्कहरू चाहिँ एउटा नियममा, सिस्टममा, रेगुलेसनमा, सारा कुराहरूमा बसेर चाहिँ लोन प्रवाह गर्ने भएको हुनाले अरूभन्दा अलिकति बढी अनुशासित चाहिँ ब्याङ्कहरू चाहिँ हुन्छन्। अब यो यत्रो सबै गर्दाखेरि हाम्रो चाहिँ कुनै पनि रोल त होइन भन्ने चाहिँ त्यसमा चाहिँ म पनि ठिकै होला, कुनै न कुनै हिसाबले हामी पनि कतै न कतै हिसाबले चुक्यौँ होला त्यो बेलामा। त्यही भएर पछि जब वर्किङ क्यापिटल गाइडलाइन्स आयो, यसले अलिकति सिस्टमिक बनायो। हालाकि वर्किङ क्यापिटल गाइडलाइन्सको बारेमा धेरै अवधारणाहरू पनि आए, धेरै कुराहरू पनि छ, अहिले पनि चलिरहेछ होइन। तर यसले अलिकति अलिकति यो सेक्टरल कुराहरूलाई अलिकति निर्देशित गर्यो र हामीले चाहिँ लोन दिने कुराहरूमा चाहिँ अलिकति कुनै रूपमा चाहिँ यसले परिवर्तन गर्न खोज्यो र त सकारात्मक परिवर्तन गर्न खोज्यो र आजको हिसाबमा आइसक्दाखेरि यसले कुनै लेभलको एउटा चाहिँ जथाभावी लोनहरू दिनुपर्ने कुरा, लोन जाने कुराहरूमा प्रवाह गर्ने कुरामा होइन, यसले अलिकति रेगुलेट गर्यो, यसले राम्रो चाहिँ गर्यो भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अब अहिलेको परिस्थिति कस्तो भयो भने अब बिस्तारो चाहिँ यही हो, अब मनोबल खस्किँदै जाँदाखेरि अब भोलिको दिनमा के होला भन्ने कुराहरू, अब इन्ट्रेस्ट रेट बढेर एकदमै हाई भयो, अब लो रेटमा लिएको इन्ट्रेस्ट रेटहरू पनि अब यसलाई मार्केटले डिटर्माइन गर्ने हुँदा हामीले पनि त्यही रेटमा बस्न सकिएन, डिपोजिटको रेट बढेर गयो अनि लोनको रेट पनि बढेर गयो, अनि अहिले अब आएर फेरि सबै घट्यो। अहिले एकदमै लोवेस्ट, वास्तवमा नेपालको कन्डिसनमा हेर्ने हो भने अहिले लोवेस्टमा छ नि त, तर पनि चाहिँ लोनको डिमान्ड त हामीले सोचे जस्तो त आइरहेको छैन।
भनेपछि प्रोभाब्ली त्यो गिरेको खस्किएको मनोबललाई अलिकति बढाउनु पर्ने अब अवस्थाहरू हो। अनि हुनसक्छ ओ अहिले त यतिमा आयो, अहिले लिने फेरि भोलि बढेर गयो भनेदेखि चाहिँ के हुन्छ भन्ने हिसाबले चाहिँ उद्योगी व्यवसायी मित्र साथीहरूले पनि चाहिँ अलिकति वेट एन्ड वाच गरेर बसेको अवस्था हो कि। र अब लामो समय इन्स्टेबल चाहिँ गभर्मेन्ट हुँदा विभिन्न खालका पोलिसी मेकिङमा पनि चेन्जेसहरू हुँदाखेरि चाहिँ अब अहिले गऱ्यो भोलि चाहिँ यस्तो परिवर्तनहरू चाँडो चाँडो हुँदै गर्दाखेरि चाहिँ भन्ने कारणले पनि हो कि भन्ने हो। र तर बिस्तारो बिस्तारो पछिल्लो समयमा मैले अघि पनि भने अलिअलि डिमान्ड चाहिँ आउन सुरु गरिसकेको। हालाकि मौद्रिक नीतिले 12.5%को एक्सपेक्टेसन गरेको थियो, तर अब 8-8.5%मा आइरहेछ, 9%को हाराहारीमा होला जस्तो चाहिँ अनुमान लगाइँदैछ असारमा। पछिल्लो समयमा चाहिँ अलिअलि चाहिँ सुरुवात चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्छ। होइन, हामीसँग छ, हामीसँग डेटा नै छ होइन। हामीसँग चाहिँ हामीले दिएको एग्रिकल्चर लोनमा चाहिँ जुन निर्देशित क्षेत्रमा दिने कर्जाको कुराहरू छ, एग्रिकल्चरमा हामीले बढाउनुपर्छ, हाइड्रोमा पुर्याउनुपर्छ, अनि एसएमईमा पुर्याउनुपर्छ होइन। 31% त हामीले असार ऋणमै पुर्याउनुपर्छ भन्ने कुराहरू छ। यसको बारेमा हामी राष्ट्र ब्याङ्कसँग पनि छलफल गरिरहेको छौँ। यो पुर्याउन सक्ने अवस्था त्यति रहेन, किनभने एग्रिकल्चरमा पनि हाम्रो झन्डै चाहिँ एनपिएको लेभल हेर्ने हो भने 7.5-8%को लेभलमा छ। एउटा हाइड्रोलाई छोडेर हामीले चाहिँ यो जुन एसएमई सेक्टरमा त धेरै ठुलो चाहिँ प्रब्लमहरू देखिरहेछ पछिल्लो समयमा होइन। अब अहिले आएर चाहिँ 8-9% को हाराहारीमा छ होइन। अब ठ्याक्कै 5 करोड बिलोका लोनहरूमा चाहिँ समस्या आएछ पछिल्लो समयमा। भनेपछि समस्या कहाँनिर आयो भन्ने कुरा चाहिँ आइडेन्टिफाई चाहिँ भइसकेको छ। अब यतापट्टि समस्या त्यहाँ आइरहेछ, अब एनपिए त्यसले बढाइरहेछ, यतापट्टि अब हामीले दिनै पर्ने अवस्था पनि छ। अब डिप्राइभ सेक्टरमा 5% दिनै पर्ने अवस्था छ, निर्देशित क्षेत्र हामी डिरेक्टेड सेक्टर लेन्डिङ भन्छौँ 31% त्यहाँ पुर्याउनै पर्ने अवस्था छ। त्यस कारणले हामीले के भनिरहेको छौँ भने यसलाई अलिकति रिभिजिट गरिदिनु पर्यो। राष्ट्र ब्याङ्कलाई के भनिरहेको छौँ भने जुन क्षेत्रमा हामीले लगानी गरिरहेछौँ त्यही क्षेत्रमा पो एनपिए बढिरहेछ भनेपछि अनि फेरि त्यो पुर्याएन भने पेनलाइज हुनुपर्ने अवस्था छ। सो त्यसमा चाहिँ केही न केही चाहिँ अब चाहिँ रिभिजिट गरेर यसलाई अलिकति एड्रेस गर्नुपर्ने भयो भन्नु छ। अहिले हामीले हेर्दाखेरि 5 करोडभन्दा बिलोका लोनमा र एग्रिकल्चरहरूमा दिएको लोनहरूमा चाहिँ अलिकति समस्या जस्तो देखिएछ पछिल्लो समय। अब यो चाहिँ ब्याङ्कर सङ्घले चाहिँ हामीले अहिले फाइनल गरेर चाहिँ सुझावहरू नपठाइसकेको अवस्थामा यो जे मैले चाहिँ गरेँ त्यो मेरो नितान्त व्यक्तिगत चाहिँ धारणा हो। यस्तो छ, अब यसलाई कुनै न कुनै रूपले त हामीले बाउन्स ब्याक गराउनै पर्यो। अब योभन्दा डिटोरिएट हुने खालको अवस्था अब छैन। धेरै हामीले धेरै आत्तिनुपर्ने, धेरै चिन्ता गर्नुपर्ने अवस्था पनि होइन। यो लेभलको जुन चाहिँ समस्या आयो त्यो समस्यालाई त चाहिँ ब्याङ्कहरूले चाहिँ अब्जर्भ गर्न सकेकै अवस्था हो। किनभने होला कसैको प्रफिट नेगेटिभ होला, कसैको चाहिँ डिस्ट्रिब्युटेबल नेगेटिभ होला, कसैको नेट प्रफिट कम होला, कसैले डिभिडेन्ड बाँड्न सकेनन् होला, कसैले डिभिडेन्ड बाँड्न सके होला, आफ्नो आफ्नो चाहिँ क्षमता अनुसार आफू आफूले दिएको चाहिँ एसेट्सको क्वालिटी अनुसारका कुराहरू भए। तर पनि एडुकेट प्रोभिजन त ब्याङ्कहरूले चाहिँ गरेरै चाहिँ राखेका छन्, एउटा चाहिँ रेगुलेटरले दिएको नर्म्स अनुसार त गरिरहेछन्। भनेपछि हामीले के भनिरहेछौँ भने हामीले दुई तिनवटा कुराहरू मात्रै राखेका छौँ मेरो व्यक्तिगत विचारमा। एउटा चाहिँ यो अहिले हामीलाई चाहिँ जुन निर्देशित क्षेत्र कर्जाको कुरा गऱ्यौँ, जुन हामीले पुर्याउन सक्ने अवस्था पनि छैन, एउटा कुनै ब्याङ्कले पेनल्टी तिरेको अवस्था पनि तपाईँहरूलाई थाहा छँदैछ छैन। भनेपछि यो कुरालाई चाहिँ अलिकति हेरिदिनु पर्यो। किनभने लोन दिने भनेर चाहिँ ल निर्देशन गर्ने अनि पुर्याउनै नसक्ने अवस्थामा अनि त्यसैमा एनपिए बढेर जाने भनेपछि यसलाई चाहिँ अलिकति मौद्रिक नीतिले सम्बोधन गरिदिए हुन्थ्यो भन्ने हाम्रो लागा हो, नम्बर 1। नम्बर 2, डिप्राइभ सेक्टरमा 5% भनेर भनिरहेको छौँ। अब यो धेरै अगाडिको व्यवस्था हो। अब लोन बढाउँदै जाने 5% दिने कसलाई भन्दाखेरि दुईवटा राष्ट्र ब्याङ्कको नियममा हामीलाई दुईवटा, एउटा होलसेल लेन्डिङ गर्नु पर्यो, माइक्रो फाइनेन्स विकास ब्याङ्कहरूलाई दिनु पर्यो, एउटा रिटेल लेन्डिङ गर्नु पर्यो। अब खासमा कमर्सियल ब्याङ्कहरूले रिटेल लेन्डिङ गरेर टोटल लोन पोर्टफोलियोको 5% चाहिँ डिप्राइभमा दिन सक्ने अवस्था चाहिँ त्यो छैन। रिटेल लेन्डिङ भनेको धेरै गाह्रो, सानो सानो लोनहरू दिन एकदम गाह्रो हुन्छ, त्यसमा अपरेटिङ कस्टको कुराहरू पनि हुन्छ। मेजोरिटी सबै ब्याङ्कहरूले हामी होलसेल लेन्डिङ गर्ने हो। होलसेल लेन्डिङ कसलाई गर्ने भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूलाई दिने हो। अब माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूको अवस्था उनीहरूकै आफ्नो अवस्था खस्किँदै गइरहेछ भनेपछि फेरि पनि हामीले त्यही सिस्टममा तिनीहरू लोन दिएर फेरि त्यो गर्ने त्यो खालको चाहिँ अलिकति यो कुरालाई चाहिँ यसपल्ट राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चाहिँ सम्बोधन गरिदियोस् भन्ने हाम्रो चाहना हो।
अर्को चाहिँ हाम्रो जुन अब स्प्रेड रेट क्यालकुलेसनको कुरा छ, 4% भनेको थियो, अहिले एभरेजमा 3.5 आउन आँटिरहेको छ। त्यो चाहिँ त्यो मोरलेस त स्प्रेड रेटको चाहिँ अब त्यो उनै अब्सोल्युट हुने अवस्थामा गइसक्यो, किनभने 4% नै कसरी पुर्याउने, त्यसको क्यालकुलेसनमा अलिकति अब अपरेटिङ कस्टै धान्नलाई गाह्रो भइसकेको अवस्थामा प्रिमियम थप्न हुँदैन भन्ने खालका नियमहरू छन् होइन। अब यति तल आइसक्यो बेस रेट, अब प्रिमियम नथपेपछि कसरी टिक्ने हो ब्याङ्कहरू होइन। अब बेस रेटकै क्यालकुलेसनमा भएका चाहिँ जुन चाहिँ कम्पोनेन्ट्सहरू छन् त्यसमा पनि रिभिजिट गरिदिनु पर्यो भन्ने हाम्रो कुराहरू हो। यस्तै कुराहरू लिएर चाहिँ हामी मौद्रिक नीतिमा चाहिँ छलफलमा छौँ र ब्याङ्कर्स सङ्घले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएको डेडलाइन जुन टाइमलाइन छ त्योभित्र चाहिँ हामी मौद्रिक नीति चाहिँ हामीलाई मौद्रिक नीतिको बारेमा सुझाव चाहिँ हामी राष्ट्र ब्याङ्कमा पठाउँछौँ। यस्तो छ, अब कालो सूचीको बारेमा चाहिँ धेरै छलफलहरू पनि भइरहेछ होइन, कस्तो ऋणीलाई चाहिँ कालो सूचीमा राख्ने कस्तोलाई नराख्ने भन्ने। अब किन कालो सूचीको चाहिँ बढिरहेछ भनेदेखि सबैभन्दा ठुलो चङ्क, सबैभन्दा ठुलो नम्बर चाहिँ 5 करोडभन्दा मुनिको चाहिँ लोन लिने सङ्ख्या हुन्छ। ठुलो कर्पोरेट हाउस भनेर त कति हुन्छन् होइन, सबैले औँलामा गन्ने, सबैलाई थाहा भएकै कुरा हो। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर डिफल्ट आउँदै गर्दा राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ हामीले चाहिँ बिस्तारो प्रोसेसमा जानु परिहाल्छ। अब 30 दिन कट्ने बित्तिकै प्रोभिजनिङका कुराहरू छन्, अनि 3 महिना छ, 1 वर्ष छ, 1 वर्ष हुने बित्तिकै हामीले चाहिँ कल ब्याक गर्न थालिहाल्नु पऱ्यो होइन, नोटिसहरू दिनु पऱ्यो। नोटिस गरेर चाहिँ कालो सूचीमा राख्नुपर्छ भन्ने छ, कालो सूचीमा राख्दाखेरि चाहिँ गर्नुपर्छ, अझ फोटोसोटो छाप्नु पनि दिनुहुन्न अचेल त होइन, अब ऋणीले नतिर्ने। अब चाहिँ विलफुल हो कि होइन भन्ने कुरा चाहिँ अब ठ्याक्कै नियमले यो चाहिँ विलफुल हो, यो चाहिँ होइन, यसले चाहिँ तिर्न खोजिरहेको त सकेन, यसले चाहिँ तिर्न नखोजेर गयो भनेर छुट्याउने कुरा पनि एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अझ ग्यारेन्टरको कुराहरू पनि छ। अझ नियम त कस्तो छ भने ग्यारेन्टरलाई चाहिँ अझ 90 दिन पर्खेर त्यो गरेर अनि मात्रै गर्नुपर्ने भन्ने खालका कुराहरू पनि छन्। यसलाई अलिकति केही लेभलको परिमार्जन चाहिँ गर्नुपर्ने अवस्था छ र यो सायद राष्ट्र ब्याङ्क एकदम सिरियस छ यो कुरामा। हामीले रेगुलरली फ्रिक्वेन्टली भेट्दाखेरि त्यहाँको एक्जिक्युटिभ डिरेक्टर्सहरू, डेप्युटी गभर्नर साहबहरू, गभर्नर साहबहरूलाई पनि हामीले फिडब्याकहरू हामीले दिइरहेको छौँ, केही परिमार्जन हुनसक्छ। गैर ब्याङ्किङ सम्पत्ति मैले अघि पनि भने नन ब्याङ्किङ एसेट्समा चाहिँ अब बढेर नै जाने जस्तो देखिन्छ, किनभने एनपिएको लेभल चाहिँ बढ्दै गइसकेपछि त्यसलाई केही लेभलको म्यानेजमेन्ट गर्नुपर्ने पर्ने हुन्छ। कतिपय कुराहरूमा फेरि कहिलेकाहीँ छ भने एनपिएबाट सिधै बेच्न पनि सकिँदैन, अनि एनबिएमा ल्याएर गऱ्यो भनेदेखि अलिकति किन्ने मान्छेहरूले अलिकति कम्फर्ट खोजे जस्तो, अलिकति ब्याङ्कबाट ब्याङ्कै लाल पूर्जा भएर ब्याङ्कले नै बेचिदियो भने चाहिँ किन किन्ने, अब सिधै गर्दा भोलि झै झगडा पर्ला के पर्ला, उसको के के छ त्यो किन झन्झट लिने भन्ने खालको भएको हुनाले चाहिँ ब्याङ्कहरूले चाहिँ रेगुलर रूपमा चाहिँ एनबिए बुक गरेर चाहिँ गर्ने भन्ने हो। अहिलेकै अवस्था हेर्दाखेरि चाहिँ केही रूपमा चाहिँ बढ्न सक्ने जस्तै चाहिँ देखिन्छ। होइन, हामी एकदमै प्रुडेन्ट ब्याङ्किङ गर्छौँ, गभर्नेन्स कम्प्लायन्समा हाम्रो कुनै पनि कम्प्रोमाइज हामीले कहिले पनि गर्दैनौँ, चाहिँ फुल्ली कम्प्लाइडबाट अगाडि बढ्ने हो। हाम्रो चाहिँ अहिलेको अवस्था हामीले हेर्दाखेरि चाहिँ हाम्रो राम्रो अवस्थामा हामी छौँ। अब लास्ट इयर पनि हाम्रो चाहिँ ठिकै थियो, हालाकि हामीले डिभिडेन्ड दिएनौँ, हामीले भएको सबै पैसाहरू चाहिँ डिभेन्चरको रिडेम्सन रिजर्भतिर ट्रान्सफर गऱ्यौँ, झन्डै झन्डै 71 करोड जति होइन। यसपल्ट पनि हामीले अलिकति गर्छौँ र अहिलेको हामीले लास्ट इयरको भन्दा यसपल्ट अलिकति हाम्रो बेटर छ, केही रूपमा चाहिँ हामीले डिभिडेन्ड दिन सकिन्छ कि भनेर हामी कोसिस गरिरहेछौँ। रिकभरीको हिसाबले हेर्दाखेरि चाहिँ पोर लास्ट इयरको भन्दा अलिकति इम्प्रुभमेन्ट भएर आएछ। सानो ब्याङ्क छ, सबैभन्दा सानो क्यापिटल भएको ब्याङ्क हो, अब सबै प्यारामिटर्सहरूमा चाहिँ अब्बल छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका चाहिँ हरेक निर्देशनहरू हामी चाहिँ पूर्ण रूपमा पालना गरेर अगाडि बढ्छौँ। प्रोभिजन त हेर्नुहोस्, अब यो यस्तो बेलामा सबै ब्याङ्कहरूको प्रोभिजन चाहिँ बढेर गएको छ एउटा ब्याङ्कदेखि बाहेक होइन। अब त्यही हिसाबले अब हाम्रो पनि चाहिँ 4.57 जस्तो चाहिँ बसेको छ लास्ट क्वार्टरमा, प्रोभाब्ली त्यो त्यही अथवा त्योभन्दा अलिकति कममा गएर क्लोज हुन्छ कि जस्तो देखिरहेछ। अरू प्यारामिटर्सहरूको हिसाबले हेर्दाखेरि सबै कुराहरू गर्दाखेरि चाहिँ माछापुच्छ्रे ब्याङ्कलाई चाहिँ म एउटा अब्बल ब्याङ्कको चाहिँ दर्जा दिन्छु। हुन त म as a chief executive officer आफैले भन्दाखेरि चाहिँ अलि अप्ठ्यारो अवस्था होला, तर अरू सबैको हामीले चाहिँ कम्पेरिजन गरेर हेर्दाखेरि पनि र हामीले चाहिँ आएको ब्यालेन्स सिटबाट कम्पेरिजन गरेर हेर्दाखेरि पनि एग्रेसिभ बिल्कुल छैन, एकदम प्यासेन्स राखेर यसपल्ट पनि हामीले 16-17 अर्बको ग्रोथ गरे हो। अलिकति टायर 1 क्यापिटलमा स्ट्रेस जस्तो देखिन्छ, 9%को हाराहारीमा होभरिङ छ, 8.5 बिलो चाहिँ आउन मिल्दैन होइन। त्यसो गर्दाखेरि पनि एडुकेट प्रोभिजन लिएर चाहिँ म्यानेज गरिरहेछौँ। एउटा उत्कृष्ट ब्याङ्क हो र त्यसैलाई नै कन्टिन्यू गर्ने भन्ने हाम्रो चाहिँ कुरा छ। हामी कुनै एग्रेसिभ ग्रोथ लिएर चाहिँ एकदम धेरै कमाएर ठुलो चाहिँ उ गरेर कुनै छलाङ मार्ने भन्ने हाम्रो कुनै पनि नीति अहिले छैन। एज अ प्रोफेसनल सिएको हिसाबले यसको आन्सर दिनलाई त्यति सजिलो छैन, किनभने यो मुद्दा हाम्रो होइन, यो म्यानेजमेन्टको मुद्दा होइन। ब्याङ्कर र व्यवसायी छुट्याउनु मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ सञ्चालक समिति, प्रोमोटर्सहरू, सेयर होल्डर्सहरूको मुद्दा हो खास होइन। तर पनि अब तपाईँले सोधिहाल्नुभयो, मेरो प्रोफेसनल ओपिनियन म दिन्छु। ब्याङ्कर र व्यवसायी छुट्याउनु पर्छ भन्ने मान्यता राख्ने चाहिँ सिइओ हो म। तर नेपालको सन्दर्भमा ब्याङ्कर र व्यवसायी छुट्याउन त्यति सजिलो छैन, किनभने पहिला ब्याङ्क खोल्दाखेरि चाहिँ के भइरहेको थियो भने एउटा ब्याङ्क, एउटा व्यक्तिले अथवा एउटा चाहिँ कम्पनीले 15% चाहिँ प्रमोटर्स सेयर चाहिँ लगानी गर्न मिल्छ, प्रमोटर्समा सेयरमा चाहिँ लगानी गर्न मिल्छ 15% भनेर चाहिँ गरेको अवस्था थियो। त्यो भनेको ह्युज अमाउन्ट हो एउटा ब्याङ्कको 15% भनेको। अनि अर्को के भइरहेछ भने अब पब्लिक र प्रमोटरको जुन बिचको छुट्याइ चाहिँ 49 र 51 भनेर भनेको छ। सो 51% प्रमोटर छन्, 49% चाहिँ पब्लिक छ। अब यहाँ समस्या कहाँनिर छ भने ल ठिक छ, ब्याङ्कर र व्यवसायी छुट्याउँदै गर्दाखेरि अब यहाँ त्यहाँ के छ, एउटा इन्ट्रेस्टिङ क्लज के राखेको छ भने 1% भन्दा माथि सेयर होल्ड गर्ने प्रमोटर्सहरूले चाहिँ अथवा सेयर होल्डरले चाहिँ अर्को ब्याङ्कहरूबाट ऋण लिन सक्दैनन् भनेर भनेपछि यहाँ त के छ भने ठुलो चङ्कमा प्रमोटर्सहरूको लगानी छ। अब उहाँहरूलाई एक्जिट नदिइकन चाहिँ ब्याङ्कर र व्यवसायी छुट्याउने कसरी? अब केही न केही मेकानिजम, एक्जिटको कुनै न कुनै मेकानिजम चाहिँ ल्याएपछि मात्रै ब्याङ्कर र व्यवसायी छुट्याउनु पर्छ हो। प्रिन्सिपली I do agree कि छुट्याउनु पर्छ, तर एक्जिस्टिङ प्रमोटर सेयर होल्डर्सहरूलाई चाहिँ कुनै न कुनै किसिमको चाहिँ त्यसबाट एक्जिट लिने, जस्तै 1% बिलो ल्याउन के गर्ने त? अब आज त सेयर त कसैले किन्ने, प्रमोटर सेयर त पनि बिक्री भएर 1% भन्दा कसैको मानौँ 14% सेयर छ भने त्यो कानुनले दिएको व्यवस्था हो छ भने 14%लाई 1% बिलो ल्याउन के गर्ने त? अब 13% किनिदिन्छ कसले? यत्तिकै त छुट्टिँदैन। सो कि उसलाई समय दिनु पऱ्यो, यति समयभित्र तिमीले लिएर आऊ भन्नु पऱ्यो। के होइन प्रमोटर र पब्लिक सेयर हामी एउटै बनाइदिन्छौँ, ल अब त बेच्नुहोस् पब्लिकलाई चाहिँ फ्लोट गरिदिनुहोस् भनेर भन्नु पऱ्यो, होइन त? भनेपछि कुनै न कुनै एक्जिटको एउटा रुम दिएपछि मात्रै यो चाहिँ ब्याङ्कर र व्यवसाय छुट्याउनु पर्छ, नत्र भने यो चाहिँ त्यति सजिलो इस्यु नेपालको केसमा जुन पहिलाका नीति नियमहरूले जुन हामीले क्यारी गर्दै लिएर आयौँ, अहिले आएर एकैचोटि झ्वाट्ट आएर ब्याङ्कर र व्यवसाय छुट्याउने भनेर भोलि बाफियामा पास भएर आयो भने चाहिँ यसले ठुलो एम्बिग्युटी ल्याउँछ, ठुलो समस्या ल्याउँछ। त्यसले गर्दा एउटा स्पेस, एउटा रुम चाहिँ दिएर मात्रै यो व्यवस्था लागू गर्नुपर्छ भन्ने यो मेरो नितान्त व्यक्तिगत पर्सनल ओपिनियन हो। कस्तो छ भने अब सेयर बजार चाहिँ अब मार्केटले ड्राइभ गर्ने कुरा हो। अब प्रोभाब्ली चाहिँ अब सबभन्दा धेरै ठुलो सेयर चङ्क हुने चाहिँ ब्याङ्कमा छ होइन त, ब्याङ्कमा छ। अब ब्याङ्कको सेयरमा चाहिँ तपाईँको स्ट्याग्नेन्ट जस्तो छ, त खासै ब्याङ्किङमा छ।
68% त ब्याङ्कै
जबसम्म ब्याङ्कको सेयरको ग्रोथ हुन सक्दैन तबसम्म इन्डेक्स बढ्ने भन्ने त त्यति हुँदैन, अरूले क्यारी गरेर हुँदैन। अब ब्याङ्कहरूको अवस्था चाहिँ धेरैवटा ब्याङ्कहरूको अवस्था चाहिँ कतिवटा ब्याङ्कहरूको अवस्था डिभिडेन्ड दिन नसक्ने होला कतिपय। त्यही भएर हामीले के भनिरहेछौँ भने चाहिँ अलिकति मौद्रिक नीतिले चाहिँ अलिकति रिल्याक्सेसन दिएर चाहिँ हामीले पनि डिभिडेन्ड दिन सक्ने अवस्थामा चाहिँ ब्याङ्कहरू आउने हो भनेदेखि होइन चाहिँ इन्भेस्टरहरूले ब्याङ्कको सेयरमा लगानी गरिदिनुहुन्छ होला, त्यस पछाडि चाहिँ इन्डेक्स बढ्छ होला। मेरो त एकदम सिम्पल कुरा त्यही छ होइन। अब ब्याङ्क तथा वित्तीय संस्थाको रिटर्न हामीले के भन्यौँ, रिटर्न धेर भयो, रिटर्न धेर भयो, यति कमायो उति कमायो। तपाईँको यो एकदमै लोकप्रिय च्यानलबाट म के भन्छु भने हाम्रो अहिले एभरेज रिटर्न हेऱ्यो भने 7-8% भन्दा धेरै छैन हेर्नु। तर यहाँ के छ, फलानु ब्याङ्कले 5 अर्ब कमायो, उसको इक्विटी कति, उसले हालेको क्यापिटल 55 अर्बको क्यापिटल भएको ब्याङ्कले 5 अर्ब कमायो भने नि कति नै धेरै कमाएर होला। तर हामीले के गरिदिन्छौँ कम्पेयर गर्दा, ए नम्बर 1 ब्याङ्कले 5 अर्ब कमायो, नम्बर 2ले 4। बाहिर पब्लिकको पर्सेप्सन के हुन्छ, बाप्रे 5 अर्ब कमायो, यत्रो यत्रो कमाउने ब्याङ्कहरूले हामीलाई चाहिँ यस्तो पेल्ने भन्ने त हो नि व्यापारी व्यवसायीहरूको पनि। तर हो त्यस्तो, तर रिटर्न हेरौँ न ल, अनि अर्को एउटा कुरा पनि म तपाईँको च्यानलमा के भन्नु भने ब्याङ्क ट्रान्सपरेन्ट छ, ब्याङ्कले चाहिँ हरेक क्वार्टरमा पब्लिस गर्नुपर्छ, ब्याङ्क रेगुलेटेड छ, त्यस कारणले गर्दा सबलाई थाहा हुन्छ तपाईँहरूलाई पनि। ल भनौँ त इन्डस्ट्रीले कति कमायो, खोइ त कहाँनिर पब्लिस गर्नुहुन्छ त उहाँहरूले? उहाँहरूको ब्यालेन्स सिट पनि पब्लिस गर्नु पऱ्यो नि त। उहाँहरूले कति कमाउनु भयो, उहाँहरूको नेट प्रफिट कति हो, उहाँहरूले डिभिडेन्ड कति लिनुभयो, त्यसको त कुरै गर्दैन उहाँहरूले। अनि सबैलाई के हो भने ब्याङ्क ट्रान्सपरेन्ट छ, ब्याङ्कले छाप्छ, ब्याङ्कले चाहिँ हरेक मन्थली चाहिँ राष्ट्र ब्याङ्कमा हामीले रिपोर्ट गर्छौँ, हरेक क्वार्टरली पब्लिकलाई छाप्छौँ होइन, सबै ट्रान्सपरेन्ट भएर सबै कुरा डेसिमिनेट गर्नुपर्छ होइन। त्यस कारणले गर्दा सबैलाई थाहा हुन्छ ए यति कमायो, तर त्यहाँ गएर चाहिँ ठ्याक्कै हेर्दैन कि त्यो ब्याङ्कको इक्विटी कति हो, त्यसले कति क्यापिटल इन्जेक्ट गरिरहेछ, त्यसको रिटर्न कति हो, रिटर्न अन इक्विटी कति हो, त्यो कुरामा हामी जाँदैनौँ। यति कमायो हामी लेख्दा पनि म तपाईँ सबै पत्रकार साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरूले नै हो हाम्रो त मेरुदण्ड खास भन्ने भने त डेसिमिनेट गर्ने इन्फर्मेसन होइन।
हामीले लेख्ने पनि त्यही हो, लेख्ने त्यही हो। फलानु ब्याङ्कले यति
अब चौथो अङ्ग भनेर भने चाहिँ तपाईँहरूले चाहिँ फलानु ब्याङ्कको चाहिँ यति अर्ब प्रफिट भयो भनेर छापिदिनुहुन्छ, बिचरा यता डिभिडेन्ड दिने बेलामा चाहिँ 5-6% पनि डिभिडेन्ड दिन सकेको छैन क्यापिटलको। हो, त्यसले गर्दा यो कुराहरूले गर्दाखेरि चाहिँ हो। र तपाईँको क्वेसनको आन्सरमा आउँदाखेरि जबसम्म ब्याङ्कको इन्डेक्स बढ्दैन तबसम्म उसमा बढ्दैन। र होपफुल्ली अलिकति अब योपल्ट चाहिँ अलिकति अब ब्याङ्कहरूले राम्रो ब्यालेन्स सिट पब्लिस गर्दै गरेको अवस्थामा चाहिँ केही बढेर जान्छ कि त्यही आश गर्न सकिन्छ।
अस्ति
होइन, यस्तो छ, अब 125 र 100 को बिचमा कति लगानी गरेको हो भन्ने कुराहरू, 125 र 100 को बिचको जुन भार छ त्यसले कति इम्प्याक्ट गर्यो भन्ने कुरा हो।
कति
त्यो सायद एकदम मिनिमल इम्प्याक्ट थियो होला, त्यही हिसाबले चाहिँ त्यसले चाहिँ ठ्याक्कै गर्न सकेन भन्ने मेरो बुझाइ छ।